नमस्कार, आज 28 गते बुधबार म घरबाट साँखुतर्फ गाडी लिएर जाने क्रममा बाटोमा म जाने क्रममा म सिधा हिँडिरहेको थिएँ। एक्कासी एउटा बाइक स्वाट्टै छिर्नुभयो र बाटोमा एक्सिडेन्ट भएर बिचरा उहाँहरूको स्थिति के छ कसो छ मैले थाहा पाएन। म पछाडि फर्केर हेर्न पनि सकिनँ। जिन्दगीमा नभएको घटना घट्यो होइन। ठिक छ, अहिले नेपाल प्रहरीलाई समन्वय गरेर म जाँदैछु, म चौकीमा जाँदैछु। थाहा थिएन भगवान, सपना मैले नराम्रो त देखिसकेको थिएँ। मैले त्यही नराम्रो सपना देखेर नै मैले गाडी बेच्न खोजिरहेको थिएँ र त्यो गाडी म चढ्दिनँ भनेर, ऋणमा लिएको गाडी मैले चढ्दिनँ भनेर बेच्न खोजिरहेको थिएँ। आज होइन लिने मान्छे आउँदा आउँदा पनि गाडी ठोक्यो, घटना घट्यो। त्यसमा म धेरै दुखित छु र भगवान उहाँहरू जो हुनुहुन्छ केही नहोस्, एक बारको जिन्दगीमा बाँच्नु उहाँहरू नि बाँचेस् होइन, बाँचेस्, उहाँहरूलाई केही नहोस् भगवान, अङ्गभङ्ग नि केही नहोस्, उहाँहरूको शीघ्र स्वास्थ्यको कामना। म चाहिँ यतिखेर नेपाल प्रहरीलाई सहायता दिनको लागि अहिले म जाँदैछु, त्यहाँ बौद्ध चौकी जाँदैछु। मेरो दुश्मनहरू कति थिए आज खुसी भयो होला होइन। मेरो दुश्मनहरू धेरै थियो, खुसी भयो। प्रकाश भुजेललाई होइन सिद्धाउनलाई कति प्रयास गरेको थिएँ, मेरो दुश्मनहरू सब खुसी भयो। त्यही दुश्मनहरूले सरापेर आँखा लागेरै आज सायद यस्तो भयो होला जिन्दगीमा, कहिले नघटेको घटना घट्यो होइन। यहाँ भाग्दै आएँ गाडीबाट, केही डिलमाथि आएर हेरेर बसिरहेको छु। मेरो गाडी वरिपरि भिडियो गरिरहेको छ धेरैजनाले, मान्छेहरू धेरै आएको छ, अनेक प्रकारको कुरा गरिरहेको छ। मैले माथिबाट हेरेर बसेको छु। म अघि नै चौकीमा जानुपर्ने हो होइन, के हुँदो रहेछ भनेर म माथिबाट हेरेर बसिरहेको छु। यही मुनि छ। ठिक छ, अब म गएँ। जय शम्भो, जय भोलेनाथ। यस्तै हो जिन्दगीमा, के गर्नु भगवान्, यतिसम्म गराएर फेरि यस्तो दिन देखाउनु भन्दा त बरु नदेखाइदिएको भए नि हुन्थ्यो होइन। ठिक छ, नेपाल प्रहरीलाई सहायता दिनको लागि म जाँदैछु। सबैजनालाई नमस्कार। फेटा खोलिसकेँ, आफ्नो कर्म काम गर्छु। नमस्ते। जे छ कानुनमा होइन जस्तो छ त्यो आफूले होइन भनौँ न, तर मलाई जहाँसम्म लाग्छ गल्ती गरेकोले गल्ती देख्दैनन् भन्छन्, तर वास्तविकमा आज उहाँहरू होइन सिधै आएर ठोक्किनु भयो होइन। उहाँहरूको टाउकोमा हेलमेट पनि थिएन जस्तो लागेको थियो। म उता जाउँ टिप्पर थियो, यता मैले उहाँहरूलाई बचाउनको लागि आफ्नो गाडी लगाएर मान्छेको घरभित्र लगेर हानेँ होइन। त्यहाँ सायद तल भिड भइदिएको भए आज म मर्थेँ पनि होला। ठिक छ, मैले गाडी लगेर उहाँलाई बचाउनको लागि रोडभन्दा तल सायद म नै छैन जस्तो लागेको थियो। मेरो हातभरि चोटहरू छ र मेरो शरीरहरू पनि एकदम दुखिरहेको छ। अब म प्रहरीलाई
म बौद्ध गेट अगाडि पुगेँ। हेर्नुहोस् त, म पुलिसबाट म आफै जाँदैछु, नेपाल प्रहरीबाट म आफै जाँदैछु। नेपाल प्रहरीलाई मेरो कारणले गर्दा दुःख नपरोस्, बाटो बन्द भइरहेछ अरे खोलिदिनु होइन। मेरो कारणले गर्दा त्यहाँनिर ढुङ्गा मुढा भइरहेछ अरे, आउनुहोस् बरु मलाई मारेर समस्याको समाधान हुन्छ भने बाँच्न चाहन्न, मार्दै हुन्छ यो जिन्दगीमा। बाई साथीहरू, समय र परिस्थितिले फेरि भेटायो भने भेटौँला। Thank you so much.
हजुर
उहाँको घर सिन्धुपाल्चोक भनेको सुनेको थिएँ।
हजुर
पहिला चाहिँ आत्तरखेलमा बस्नुहुन्थ्यो उहाँ, त्यसपछि नारायणटारमा आउनुभयो, त्यसपछि यहाँ साँखुमा यो सल्मुभन्दा यतापट्टि मानव सेवा आश्रम भनेर उहाँले खोल्नुभयो।
हजुर हजुर हजुर
त्यतिसम्म मलाई थाहा भयो।
हजुर।
अब अरू कुरा चाहिँ अब के के हजुरले सोध्नुहुन्छ त्यही अनुसार म बताउँछु।
अनि हिजो जुन यहाँ एक्सिडेन्ट भयो तपाईँकै घर अगाडि, तपाईँकै साथी पर्नुहुने हुँदो रहेछ उहाँ चाहिँ, उहाँ के थरी हो, उहाँको घरको स्थिति के छ, उहाँ के व्यवसाय गर्नुहुन्छ, हिजो कहाँ जानुभएको थियो श्रीमान श्रीमती, कतिजना बालबच्चा छन्, उहाँको परिवार के कस्तो छ, उहाँ त बित्नुभयो। आज नेपालै एउटा भनौँ न एउटा टेन्सनमा छ भनौँ न, हामीलाई त टेन्सन छ। हामी तपाईँहरू समक्ष आइपुग्यौँ। सम्पूर्ण मिडिया दाजुभाइ बिहानदेखि खाना खानुभएको छैन, कुदिराख्नु भएको छ। जनतालाई तथ्य र सत्य दिने राज्यको चौथो अङ्ग मिडिया पनि तपाईँको अगाडि छ, कमसेकम 50वटा मिडिया छन्। सत्य तथ्य के हो? हजुरले हिजोको घटना के भएको थियो, गाडी कुन स्पिडमा थियो, कतिखेर घटना भएको थियो, बिमारीको स्थिति के छ, श्रीमती कहाँ हुनुहुन्छ, श्रीमान कहाँ हुनुहुन्छ, सम्पूर्ण कुरा सत्य तथ्य, अपराध पनि गर्नु भएन, सत्य पनि लुकाउनु भएन, हजुरले भनिदिनु भयो।
नमस्कार, कायेश्वरी मनोहरा वार्ड नम्बर 1 नम्बर गागलफेदी पिपल डाँडा मेरो घर हो।
हजुर,
उहाँहरूको कायेश्वरी मनोहरा आलापोट कृष्ण चौर, कृष्ण चौरबाट अलिकता भित्र कच्ची बाटो गएपछि तीर्थे चोक नपुग्दै उहाँको घर हो। मेरो साथी हो। पहिला उहाँसँग मैले 8-6 महिना अगाडि सानोतिनो यसो जग्गाको काम गरेको थिएँ। उहाँसँग जस्तै जग्गाको काम गर्नुहुन्थ्यो उहाँ। उहाँको मैले थाहा पाएको दुईटी छोरी हो। उहाँको चाहिँ नि पहिला मोटरसाइकल थियो, एफजेड भन्ने मोटरसाइकल। अहिले गाडी किन्नु भएको छ इलेक्ट्रिकवाला गाडी, त्यो गाडी चाहिँ मैले देखेको थिइनँ। मैले सुनेअनुसार चाहिँ नि घटना भएको रहेछ 1 बजे, मैले चाहिँ 5:30 मैले थाहा पाएँ, किनभने यहाँबाट गालफेदी भनेको तपाईँको लगभग लगभग 6 किलोमिटर जति होला। त्यो पछि अब म पनि एउटा किसान मान्छे हो, मेरो फर्म पनि छ, श्री मलिङ्गेश्वरी बाख्रा फर्म छ। म धन्ना सन्नामा लागेको थिएँ। पछि न्युज हेर्दाखेरि उहाँको त्यो भएको मैले थाहा पाएँ। त्यो थाहा पाउने बित्तिकै म आएँ। मेरो छोरो अफिस गएको थियो, अमेरिकन एमएसीमा काम गर्छ, त्यहाँबाट सिधै यताबाट आएँ, यताबाट आएँ, यताबाट आउँदाखेरि यहाँ छिर्न दिएको थियो। पछि लास्टमा यहाँ छिर्न नदिएर म यहाँ माथि त्यो हाम्रो एउटा भाइको वर्कसप छ, त्यहाँ बाइक राखेर म त्यहाँ बसिरहेको थिएँ। त्यहाँ बस्दा यहाँ ढुङ्गा मुढा चल्न थाल्यो। अब हामी बुढो मान्छे फेरि ढुङ्गा मुढा खाउँला भनेर म चाहिँ खासै भने घर गएँ। घर गएपछि उहाँको चाहिँ नि लाँदा लाँदै डेट भयो। उहाँको मिसेसको चाहिँ नि भेन्टिलेसनमा राखेको छ। उहाँलाई मृत्यु र उसमा चाहिँ नि दोसाँधमा हुनुहुन्छ, जीवनको चाहिँ नि दोसाँधमा हुनुहुन्छ भनेर प्रकाश भुजेलले नै लाइफ हालेको थियो।
मृत्यु र जीवनको।
म बौद्ध पिपलबाट आइपुगेँ, अब म 5 बजेभित्र पुग्छु। म यसरी आएँ, मेरो आँखामा चाहिँ नि सिसा परेको हुनाले म चाङ्गुपट्टि साइडमा भागेको थिएँ। मलाई एकजना मोटरसाइकलको भाइले चाहिँ नि ल्याइदिनु भयो, म साह्रै दुखित छु भनेर उहाँ रोइ टोपल्नु पनि भएको थियो। अब त्यो कसरी भयो के भयो प्रत्यक्ष जुन एक्सिडेन्टै चाहिँ मैले देखेको होइन। 1 बजेर चान्चुनमा भएको रहेछ। यहाँ यही सिसी क्यामेराको अन्तर्गत हेर्दाखेरि 1 बजेर 3 मिनट भनेको छ, त्यो पनि मैले त हेरेको छैन होइन। अब त्यो 2-5 मिनट तलमाथि।
तर उहाँ भाग्नुको कारण के थियो त?
अब यस्तो सर, त्यो भाग्नुको कारण चाहिँ नि अब जनमानसमा एक्सिडेन्ट भइसकेपछि उहाँको जीवन बचाउनको लागि पनि भाग्नुपर्ने बाध्यता हुनसक्छ। मेरो सही क्वेसन हो।
अनि उहाँ त
त्यो घाइतेलाई उपचार गर्न लान पर्ने ठाउँमा उहाँ भाग्नुभयो, उहाँको ठुलो गल्ती 1 नम्बर। र दोस्रो कुरो 1 बजे चान्चुनमा घटना भएको छ, 7 बजेर 35 या 40 मिनटमा उहाँले लाइफ हाल्नु भएको छ। म बौद्ध जाँदैछु,
भनेपछि यत्रो घन्टा कहाँ हराउनु भयो?
यत्रो घन्टा कहाँ हराउनु, उहाँको सेटल मिलाउनु भयो। र म चाहिँ यो भन्छु, भोलि कुनै पनि मिडियाले जुनसुकै उसमा फ्यालोस्, यो सेटल मिलाएको हो यो।
तपाईँलाई कस्तो लाग्छ भाग्नुको पक्ष, लाइसेन्सहरू यताउता केही यस्तो यस्तो तपाईँलाई लाग्छ? तपाईँहरू त अब छिमेकी हो, उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो प्रकाश भुजेल?
अब त्यो अनि प्रकाश भुजेललाई मैले मिडियामा मात्रै चिनेको, उहाँसँग म प्रत्यक्ष मेरो कुरा भएको छैन। आत्मखेलमा बस्नुहुन्थ्यो त्यो थाहा छ, नारायणटारमा बस्नुभयो त्यो थाहा छ, नारायणटारबाट लखटेर यहाँ सलमुमा आउनुभयो, मानव सेवा आश्रम भनेर खोल्नुभयो त्यो थाहा छ। उहाँलाई म यो साँखुको बाटो हिँडिरहने आश्रममा देखेको छ, उहाँको र मेरो कुरै भएको छैन।
तपाईँको साथी हुनुहुन्छ नि,
अनि त्यसपछि के अरे हरियाली नगरमा बस्नुभयो, हरियाली नगरमा पनि बस्नुभयो उहाँ।
तपाईँको साथी हुनुहुन्छ एक्सिडेन्ट पर्ने होइन, अनि उहाँलाई तपाईँले कतिको नजिकबाट चिन्नुहुन्छ र उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो होइन?
हजुर,
खासमा चाहिँ पहिला पनि यस्तो भएको थियो कि थिएन होइन, के बुझ्नु भएको?
उहाँको अहिलेसम्म यस्तो घटना भएको सुनेको थिइनँ। उहाँले यो जग्गाको काम गर्न थालेको पनि तपाईँको 78-79देखि हामीसँग अलिअलि काम गर्नुभएको, उहाँ र हामी नै मिलेर काहीँ भए एउटा काम गर्नलाई कोही बेला 6 महिना लाग्थ्यो, कोही बेला वर्ष दिन लाग्थ्यो। भयो।
हिजो उहाँ कहाँ जानुभएको रहेछ खास, कहाँबाट आउनु हुँदै थियो?
हिजो चाहिँ नि उहाँ अब काठमाडौँबाट आएको रे भनेको सुनेको छु मैले है। यहाँ एउटा के हार्डवेयर छ अरे, त्यो हार्डवेयरको नाम थाहा भएन मलाई।
भनेपछि प्रकाश गुरु पनि काठमाडौँतिरबाट आउने, उहाँ जो मर्नुभयो बाइकवाला उहाँ पनि काठमाडौँतिरबाट आउने।
अब सुन्नु है, मैले सुनेको अनुसार यो पुलभन्दा तलपट्टि एउटा के हार्डवेयर छ अरे, त्यो मैले हेरेको छैन। उहाँको गाडी त्यहाँ थियो अरे, के हार्डवेयर पनि जगदम्बा, उहाँको गाडी त्यहाँ थियो अरे, मोटरसाइकल त्यहाँ राखेर गाडी लिएर जानुभएको छ। अब कुन ठाउँमा जानुभयो मलाई थाहा छैन है। फेरि त्यहाँबाट आउनुभएछ अनि बुढीलाई जचाउन लाने भनेर गाडी त्यहाँ राखेर मोटरसाइकल लिएर निक्लिनु भएछ। मोटरसाइकल निक्लिने बित्तिकै एक्सिडेन्ट पर्छ। अब मैले चाहिँ सरस्वती हेर्ने हो भने नि कुनै पनि हालतमा त्यो एक्सिडेन्ट परेर मान्छे मार्नु पर्ने स्थिति छैन। 1 2 3 छैन। किन? साखुबाट बाइकवाला के अरे बाइकवाला आयो, प्रकाश भुजेलको गाडी सम्झौँ ल, जो कोही होस्, प्रकाश भुजेल गाडी यताबाट आयो, बाटो क्रस गर्यो, हान्यो, त्यो मर्न सक्छ मान्छे। हामी पनि सवारी साधन चलाउने हो, हुनसक्छ, घटना नहोला भन्नु पर्दैन। तर म यसरी पछाडि बसेँ, मलाई उहाँले खुकुरीले हाने जस्तो भयो है। यो चाहिँ नि म 100% भन्छु। किन? अगाडिको आँखा देखिन्छ नि, पछाडि त आँखा छैन। उहाँले मलाई झुक्क्याएर हान्नुहुन्छ भने त मेरो केही लाग्दैन नि त। अब त्यसमा चाहिँ नि राज्यले अनुसन्धान गर्ला, उहाँको बालबच्चालाई पढाइ लेखान गर्नु पर्यो, उहाँलाई क्षतिपूर्ति दिनु पर्यो।
टोल समाजको कुरा के छ?
टोल समाजको यही छ, टोल समाजको कुरा त्यो बच्चाहरूलाई पढाइ लेखाइ गरिदिनु पर्यो र उहाँलाई क्षतिपूर्ति दिनु पर्यो।
हजुर। अनि उनको मम्मी ड्याडी कस्तो हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ?
उसको मम्मी ड्याडी म चिन्दिनँ, मैले देखेको पनि छ चिन्दिनँ।
हजुर।
भाइ एउटा हुनुहुन्छ, भाइ पनि चिन्दिनँ म।
छोराछोरी कति छन्?
दुईवटा छोरी मैले थाहा पाए अनुसार चाहिँ अब एउटा 9 वर्ष, एउटा चाहिँ 6 वर्ष भनेर सुनेको छु होइन।
कति कति उमेर?
तथ्य चाहिँ मलाई एकैमै चाहिँ थाहा छैन, किन मेरो अलिक टाढै,
जस्तै बाहिर सुन्नमा आएअनुसार उनी गर्भवती पनि थिइन् भन्ने कुरो आयो, हो कि होइन थाहा भएन है, बाहिर आएको छैन यो अपुष्ट समाचार यो।
त्यो मलाई थाहा छैन सर, त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन।
ए
फेरि
भनेपछि तपाईँले एउटा कुरा अब के बुझ्नु पर्यो भने उहाँ जो हिजो खस्नुभयो उहाँ मापासे पनि गर्नुहुन्न थियो, उहाँ एउटा राम्रो काम गर्नुहुन्थ्यो, घरमा दुईटा छोरी छन् होइन, अब समाज छ। यत्रो हाइवे रोडमा तपाईँको एक्सिडेन्ट हुँदाखेरि त्यो भित्र सटरभित्र गएको छ गाडी होइन। अनि फेरि एउटा कुरा के छ भने प्रकाश गुरुले चाहिँ आफ्नो गाडी उठाउनको लागि क्रेन पठाउनु भयो, तर बिमारी उठाउँदा चाहिँ उहाँ भाग्नुभयो भन्ने कुरा आएको छ।
म देखेँ हो। अब यसमा यसरी बुझ्नुहोस् नि, सम्पत्तिको माया भयो, ज्यानको माया भएन। भोलि म यो बाटोमा हिँड्छु नि, म नि सवारी साधन चलाउनु हो नि, कोही गाडी चलाउनु, कोही कार चलाउनु, कोही 80 लाखको कार चलाउनु, कोही 3 करोडको चलाउनु, कोही भाडाको गाडी चलाउनु, म साधारण मोटरसाइकल चढ्छु नि। अब मलाई यो बाटोमा चाहिँ अलिक बलियो र धन भएको मान्छेले हानिदियो भने म मरी त, अब मेरो परिवार चाहिँ अब के गर्ने त, भोकै मर्ने? ल मेरो जग्गा जमिन छैन रे, अब मेरो छोरा छन् छोरी छन्, कमाइ छैन केही छैन, मलाई यहीँ इन्द्रायणीमा मार्दै अथवा साँखुमा मार्दै अथवा जोरपाटीमा मार्दै, अब मेरो परिवार के गर्ने त? भाँडो थाप्ने? भाँडो थाप्यो भने हातखुट्टा सध्य हुन्छ, कसैले दिँदैन। त्यसको लागि क्षतिपूर्ति चाहियो, त्यसको बालबच्चा पढाइदिनु पर्यो।
भनेपछि तपाईँ
जबसम्म संविधानभन्दा माथि त हामी पनि जान मिल्दैन। संविधानले लाग्ने कानुन प्रकाश भुजेललाई हुनु पर्यो। या सोचपोछ र गुन्डागर्दीले चल्दैन, नियम नियमै हुन्छ। संविधानमाथि कोही पनि नजाऊ, अदालत अनुसारको केस उसले भोग्नै पर्छ। म यति भन्छु।
यो यताबाट यो चाबेलबाट आउने बाटो, चाबेल थली हुँदै आउने बाटो होइन, ठ्याक्कै त्यहाँनिर ब्रह्माखेल हो यो ब्रह्माखेलको इन्द्रायणी ब्याङ्क्वेट सँगै रहेको पुल हो यो। त्यसबाट ठ्याक्कै यताबाट आएर यहीँबाट चाहिँ गाडी यहाँनिर ठक्कर भएको देखिन्छ र सट्ट गएर यो चाहिँ पर त्यो हरियो सटर भएकोमा पसेको, ठ्याक्क त्यो पर यो सटर भएकोमा चाहिँ यो भर्याङ भत्काउँदै हरियो सटर भएकोमा छिरेको देखिन्छ। यसरी यहाँनिर यस्तो हो। अब यहाँनिर त्यहाँबाट बाइक चाहिँ यहाँबाट पर मान्छे झुरुप्प भएको ठाउँमा पुगेको थियो उछिटिएर, गाडी चाहिँ यो हरियो सटरमा घुसेको हो र बाइक चाहिँ उछिटिएर त्यो पर मान्छे झुरुप्प भएको ठाउँमा पुगेको थियो। गाडी चाहिँ यहाँबाट यसरी छिरेर यहाँबाट भत्काएर सट्ट छिरेको थियो। फेरि आयो।
हिजो यहाँबाट सट्टको चाहिँ नभत्काएको के भरे भत्कियो। यहाँ थियो हिजो। त्यो अहिले घटनास्थल छ। त्यो त्यो ग्रुप भएकोमा चाहिँ बाइक पुगेको थियो छिटिएर। हिजो टायरहरू बालिएको थियो, यहाँनिर टायरहरू बालिएको थियो। सुरक्षाकर्मीहरू त्यहाँ हुनुहुन्छ, केही हुन्छ आन्दोलन हुन्छ कि भनेर होला त्यतातिर हुनुहुन्छ। हिजो उताबाट आएर यहाँ चाहिँ यसरी यो ब्लड लागेको यहाँ छ, यहाँबाट ब्लड लागेर यसरी गयो ठ्याक्कै। यहाँ चाहिँ ब्लड लाग्यो, ब्लड लागेर त्यहाँ मान्छे यसरी गाडी त्यहाँ छिर्यो। यहाँबाट ठ्याक्कै साँखु जान्छ। घटनास्थलमा यतिखेर नेपाल प्रहरीहरू देखिन्छन् भने केही स्थानीयहरू पनि रहेका छन् र केही हुन्छ कि भन्ने त्रास पनि देखिन्छ। यद्यपि हिजो बेलुका यहाँ टायरहरू बालेर अवरोध गरिएको रहेछ, सडकहरू अवरोध गरिएको थियो।